नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल, तिम्रा अंशमा आएका झिटीकुन्टा यति हुन् क्यारे, यो बोक्ने बाटो लाग्ने गइहाल। 2 रुपियाँ पनि कमाएर ल्याएर दिन नसक्ने लोग्ने के काम? अरूका लोग्नेमा महिना पनि नमर्दाखेरि स्वास्नीको हातमा पैसा ल्याएर ठ्याक्क थमाइदिन्छन्। आफ्नो लोग्ने चाहिँ झुस्स अनुहार ल्याएर ठुस्स परेर बसिरहेको हुन्छ। कसरी चल्छ घर? जाउ जाउ, खुरुक्क गइहाल, बस्ने कि भनेर हेरे होला। खुरुक्क जाउ त, के अरे गइहाल छिटो।
होइन, बान्द्रे चाहिँ कता गएछ?
त्यो घैँटीले मलाई त बिहानै निकालिन्, पिम्नी त राति नै माइत। अब हाम्रो भविष्य के होला भिनाजु?
अन्धकारमय। अब जागिर खोजेर मात्रै आउँ, यो मुन्यालाई देखाइदिन्छु पाइन्ट।
तिमीहरूलाई?
ए, हामी त पूर्वको बासिन्दा, मन दुख्छ हजुरले नचिन्दा। लाखे, यो झुसेको घर होइन? होइन। हेलो झुसे, झुसे। लाखे, फेरि झुसे भन्दा त रिसाउँछ पो होला। नाम त के पो थियो? के अरे, माग्ने कि थाङ्ने हौ? लाखे, नाम पनि कस्तो कस्तो हुन्छ हौ, माग्ने र थाङ्ने। कोही छैन घरमा? कहाँ हो माग्ने? कहाँ हो माग्ने बुढा?
होइन, को हो यो माग्ने माग्ने भनेर कराउने?
लाखे, यो माग्ने बुढाको घर होइन?
हो, हिजोसम्म यो घर माग्ने बुढाको हो, तर आजबाट मेरो मात्रै हो, मेरो।
लाखे है, हिजोसम्म हो, आजदेखि फेरि होइन। उसको आफ्नै खुदैको स्वयं बुढीले भन्दैछ। यो कथा के हो बुझ्यौ न त। हौ, त्यति त बुझ्छु नि, बुढाबुढीको छोटपत्र भएछ आज। हौ नानी, अनि अर्को घर जम गर्ने सुरमा त हुनुहुन्न नि, होइन? उमेर बाँकी नै छ आखिरीमा।
तिमीलाई के खाँचो?
हौ, किन रिसाइहालेको त्यति साह्रो बम पड्के जस्तो? मेरो विचारमा दुईजनाको ठ्याक्का ठुक्क परेको हुनुपर्छ। त्यति नाथे सानो तिनो ठ्याक्का ठुक्क पर्दैमा रथको दुई पाङ्रा, एउटा पाङ्रा एकतिर अर्को पाङ्रा अर्कोतिर लागेर त हुँदैन नि। जिन्दगी कहाँ यसरी चल्छ? लाइफ जिन्दगी चलाउनुको लागि त यस्तो सानतिनो कुराहरू त छोड्नु पर्छ, मिलेर बस्नुपर्छ। इमान, इज्जत र प्रेस्टिज भएको मान्छेले अर्को बिहे चाहिँ गरिहाल्नु हुँदैन है नानी, पो भन्नु खोजेको त मिलेर बस्नुपर्छ।
माग्ने बुढासँग एक महिना बसी हेर्नु, अनि मलाई भन्न आउनु। कति न सिकाउन आउँछन्। हाम्रा बुढा हामीलाई थाहा हुँदैन?
लाखे है, यो वियोगान्त घडीमा म एउटा वियोगको कथा सुनाउँछु, ल सुनौ है नानी। यो कथा 1914 को हो। हामी यहाँबाट फोक्लिन जाँदै थियौँ, जानुको लागि चिलगाडीको स्टेसन भनेको एयरपोर्टमा जम्मै भेला भएको थियौँ।
सबैको बुढियाहरूले चेलीबेटीहरूले टीका अबिर माला लगाउँदै थियो, लगाइदिँदै थियो। एउटा साथी चाहिँ आफै गोजीबाट अबिर निकाल्दै अनुहारमा आफै दल्दै गर्छ, माला पनि आफै गोजीबाट झिकेर ख्वाप्पै लगायो। हौ किन रहेछ भनेको त ब्याजी पल्टने अघि बुढियासँग झगडा गरेर आएको रहेछ र आफै अबिर दल्दो रहेछ। पछि उहाँ क्याम्पमा फोक्लिङ पुगेपछि पनि हामी जम्मैजना घरमा बुढियालाई चिठी लेख्थ्यौँ, अनि ऊ चाहिँ नलेख्ने, अरूले लेखेको टुलु टुलु हेरी मात्रै रहन्थ्यो। हौ किन लेख्दैन भन्छु त। पछि 2-4 दिन पछाडि के भन्यो भने लु सबैजनाको चिठी एकै ठाउँ भेला पारौँ, म लगेर खसालिदिन्छु भन्यो। ल भेला पारेर लान्थ्यो, उता गएपछि ल उताबाट पठाउँछ कि भन्यो, बुढियाले त उताबाट उत्तर पठाउँदैन त। अब के गर्दो रहेछ भनेको त जम्मैको चिठी भेला पार्दो रहेछ र आफ्नो बुढीको रिसले लगेर समुद्रमा खसाल्दो।
लु बाबा, मलाई यो कथा सुन्नु परे हैन, मन पनि लागेन, दिक्कै लागिसक्यो। तिमीलाई माग्ने बुढो साह्रै मन पर्दो रहेछ, तिनलाई सुनौ। ती उ त्यतातिर गएछन्, खोज जाऊ।
लाखे नानी, हौ नानी लाखे, हौ नानी लाखे। आथा था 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 हौ चेप्यो नि, हेत्तेरिका। अब कथा पनि सिद्धिएको छैन, ए अब सुन्ने मान्छे पनि छैन। अब यो कथा नसुनाइकन त आफूलाई फेरि जिब्रो चिलाएर घाँटी चिलाएर उखोपात हुन्छ। यो कथा चाहिँ अब मैले कसलाई सुनाउनु होला भन्दा, हौ नानीहरू यहाँ बसिरहेको छ, कन्ना फेरे त कथा सुन्ने हो।
के भो के मलाई भात खोइ? त्यत्रो घाँसाबारी बोकेर भोकाएर आएकी बुहारीलाई भात नराखी आफू मात्रै खाने, अहिले बवाल गरिदिन्छु नि यहाँ।
के त बवाल? महारानी अब घाँस काट्न जानुभएको भन्ने कुरो हो, हामीलाई जानकारीमा आएन। अब गाउँ डुल्न जानुभयो होला भन्ठानेर भात बसालिन। के आँखा तर्या नि, भोक लागे भित्र गएर बनाएर खाए भइहाल्यो नि।
ए मेरै घरमा भजा लाएर बसेर मलाई नै थर्काउने?
थर्काउँछु ल, थर्काउँछु। के गर्छेस्?
के गर्छेस् रे? पह तिमीलाई, पह, यो चाहिँ गरिदिरहेको छु म।
ए ना ना ना,
मलाई थर्काएकी होइनौ?
नानी नानी
तिमीलाई त आइया, कसले हाने यो? कसले हानेको?
के कराउँछौ नि, तिम्रै छोरीले हाने।
ए यसले पो हाने कि मलाई? अब देख्छे।